सबैभन्दा पहिले आजको नयाँ पत्रिका दैनिक हेरौँ। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा गोकर्णको 2792 रोपनी पनि शक्तिको आडमा लिएको थियो यति समूहले शीर्षकमा खबर छापिएको छ। त्यसैगरी शिक्षा मन्त्री पुनकै परीक्षा, शिक्षक राजनीति रोक्न पत्राचार, सदस्यता भेटिए बर्खास्त गर्ने चेतावनी शीर्षकमा अर्को खबर छ। प्रशासनलाई एमाले अध्यक्ष ओलीको चुनौती, अनुमति बिनै प्रदर्शन गर्न कार्यकर्तालाई निर्देशन शीर्षकमा खबर छ भने सरकारबाट विश्वसनीय व्यवसायीको सुविधा लिन 9 प्रतिष्ठानको आवेदन, मधेसमा एमाले बाहेक सरकार गठनको गृह कार्य शीर्षकमा आजको नयाँ पत्रिकाले खबर छापेको छ। आजको नयाँ पत्रिका दैनिकपछि अब आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा अब कुलमानको अगुवाईमा जनसेवा पार्टी, प्रधानमन्त्रीमा कुलमानलाई अघि सारिने, अध्यक्षमा अनुप कुमार उपाध्यायको सम्भावना, बालेनको पनि समर्थन रहने दावी शीर्षकमा खबर छ। प्रतिनिधि सभा पुनर्स्थापनाको दौडमा कंग्रेस एमाले, कहिले पूरा होला महाकाली करिडोर? 1.5 दशक अघि उत्साहका साथ सुरु योजना सम्पन्न भइसक्ने बेलासम्म पनि बजेट अभाव र प्रक्रियागत उल्झनमै शीर्षकमा खबर छापिएको छ। त्यसैगरी डेडिकेटेड विवादमा ऊर्जालाई प्रधानमन्त्री कार्यालयको पत्र, शिक्षक राजनीतिमा संलग्न भए कारबाही शीर्षकमा आजको नागरिक दैनिकले खबर छापेको छ। नागरिक दैनिकपछि अब आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्सको पहिलो पृष्ठमा नेपाल ट्रस्टको जग्गा प्रकरण फेरि सतहमा, ओली र प्रचण्डको कार्यकालमा भएको निर्णय अनुसन्धानको घेरामा, प्रतिनिधि सभा बेउत्याउने प्रयासमा प्रमुख दुई दल कंग्रेस एमालेका निवर्तमान सांसदहरू जुटे हस्ताक्षर अभियानमा शीर्षकमा खबर छापिएको छ। त्यसैगरी सुकुम्बासी बस्ती हटाउने चर्चाले काठमाडौँमा फेरि हलचल, मधेस प्रदेशमा नयाँ सत्ता समीकरणको दौड, सरकार गठनबारे संवैधानिक अन्यलता शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। अब आजको कान्तिपुर दैनिक हेरौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा प्रतिनिधि सभा पुनर्स्थापनाको रिट लग्न एमालेसँगै कंग्रेसमा पनि हस्ताक्षर सङ्कलन सुरु, रामग्रामका नाउँमा अनधिकृत रूपले चन्दा उठाउँदै विदेशी संस्था शीर्षकमा खबर छापिएको छ। आजको कान्तिपुर दैनिकपछि अब अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा कभर स्टोरीको रूपमा कंग्रेसमा महाधिवेशन रडाको कसको के रणनीति शीर्षकमा खबर छापिएको छ भने पोखरा र भैरहवा डाइभर्ट हुनै मान्दैनन् जहाज, संसद पुनर्स्थापनाको पक्षमा एमालेसँगै कंग्रेस पनि खुल्दै, फिलिपिन्समा फङवङको जोखिम, 9 लाखलाई सुरक्षित स्थानमा सारियो शीर्षकमा अन्नपूर्ण पोस्टले खबर छापेको छ। अन्नपूर्ण पोस्टपछि अब आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकले सरकार दल द्वन्द्व दबावमा प्रधानमन्त्री, ठेकेदारले अलपत्र पारे मध्य पहाडी राजमार्ग, मधेसमा सरकारकै सकस सुध्रिएनन् दलहरू, 3 वर्षभित्रै चौथो मुख्यमन्त्रीमा लडाईँ शीर्षकमा खबर छापिएका छन् भने वैदेशिक रोजगार विशेष स्तम्भमा मलेसियाको 10 बुँदे मापदण्डमा सङ्घको सुझाव, कार्यान्वयन हुन नसक्ने दर्जन बढी आधार शीर्षकमा आजको मध्याह्न राष्ट्रिय दैनिकले खबर लेखेको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।